आदरणीय एलबी राईज्यूको अनुमति लिँदै र आज सुकिया पोखरीको यो पथसभामा समस्त तृणमूल कङ्ग्रेसको हाम्रो पदाधिकारीहरू, हाम्रो आदरणीय शुभमय दाजु, एनबी खवासज्यू, हाम्रो शारदा दिदी अनि सुकिया खण्डका हाम्रा सभापति श्रीमान एसके राईज्यूको अनुमति लिँदै विशेष आज विकास बोर्डको पक्षबाट आज मलाई यहाँ जुन निमन्त्रणा दिनुभयो र म समस्त सुकिया पोखरीको जनताहरूलाई विशेष गरी राजनीतिमा भन्दा पहिला हामीलाई विकास बोर्डले कतिवटा फाइदाहरू दिएको छ त्यो विषयमा नै म भन्न चाहन्छु। र यो विकास बोर्डहरू गठन हुनुमा आज हामीलाई जस्तो प्रकारको पहाडमा समस्त गोर्खाहरू आफ्नो कल्चर, आफ्नो आफ्नो जात, जस्तो प्रकारको यो जातहरूलाई जब हाम्रो आफ्नै डिजिएचसीको नेतृत्वहरूले, जिटिएको नेतृत्वहरूले पहिला जब आफ्नै गोर्खाहरूले आफ्नै गोर्खाहरूको उन्नति नगर्दा आज जिटिएको कुनै पनि व्यवस्थामा schedule caste, schedule tribe, general, OBC कुनै प्रकारको रिजर्भेसन कोटाहरू पनि आज भाइ भतिजावाद हुँदा आज पहाडमा बसेको विभिन्न जातहरूले आफ्नो कल्चरलाई संरक्षण गर्नको निम्ति आफ्नै आफ्नै सङ्गठन बनाएर जस्तो प्रकारले मुख्यमन्त्री ममता ब्यानर्जीले एउटा आमाको हृदय भएर उहाँले हामीलाई हाम्रो कल्चर संरक्षण गर्नको निम्ति सुरुदेखि एउटा लेप्चा बोर्डले सुरुवात गर्दै गएपछि हामीले पनि आज हाम्रो कम्युनिटीको विकास आफै गर्नुपर्छ भन्ने जुन एउटा आफ्नो आज हाम्रो दमाई जातिले, सेड्युल कास्टले, राईले, सबै कम्युनिटीले आफ्नो कल्चर आफै बुझ्छ भन्ने यो प्रकारको क्यालकाटाबाट सर्वे कमिटी आएर विभिन्न जातहरूको आफ्नो आफ्नो कल्चरको सर्वे गरेर धेरै समय पश्चात एउटा दिदीले आफ्नो दिदीलाई हाम्रो कल्चर बुझाउँदाखेरि समस्त जातिले आज विकास बोर्डहरू प्राप्त गरेको छ। र विकास बोर्ड पाउँदाखेरि त्यो समयमा हामीलाई त्यति बेला धेरै लाञ्छना लगाइयो। हामीलाई पनि त्यति बेला हाम्रो जातिलाई टट्टी र घरमा बेच्यो भन्ने कुराहरू पनि आयो। र हाम्रो एउटै कुरा थियो, आज हाम्रो दमाई जातिले मसिन चलाउँदाखेरि आज दमाई जातिको त्यो नौमती बाजाको मिठो धुन, जसले त्यो नौमती बाजाको संरक्षण आज इन्फर्मेसन एन्ड कल्चर डिपार्टमेन्टबाट हुनुपर्ने थियो, जो जिटिएको अन्डरमा हुन्थ्यो, डिजिएचसीको अन्डरमा हुन्थ्यो, तर त्यो संरक्षणहरू नहुँदाखेरि आज त्यो मिसिनले लुगा सिलाउँदाखेरि सियोले अम्ली घोच्दाखेरि त्यसको वेदना आज गुरुङले बुझ्दैन थियो, आज राईले बुझ्दैन थियो। यसै कारण त्यसको लिडरसिप गर्नको निम्ति हामीलाई हाम्रै कम्युनिटी चाहिएको थियो। यसरी नै समस्त अरू कम्युनिटीको पनि आफ्नो आफ्नो कल्चर सबै संरक्षण गर्न लागि आफ्नै कम्युनिटीको एउटा प्रतिनिधि हुनपर्ने बाध्यता थियो। र सबै पहाडमा त्यति बेला हामीले एउटै भन्यौँ, कुरा गऱ्यौँ कि हाम्रो दुःख, आज हाम्रो कम्युनिटीको दुःख हामी आफै बुझ्न चाहन्छौँ। मुख्यमन्त्रीलाई हामीले अप्रोच गऱ्यौँ र मुख्यमन्त्रीले धेरै अन्तरालपछि उहाँले सर्वे गरेर आज हामीलाई विकास बोर्ड दिएको छ। र विकास बोर्डको महत्त्व एउटा घर, एउटा टोइलेट भन्ने कुरा होइन। र यो घरको आवश्यकता मान्छेलाई एउटा आज सेन्ट्रल गभर्मेन्ट, स्टेट गभर्मेन्ट जुनैमा पनि एउटा सर्वप्रथम प्रायोरिटी हाउसिङलाई दिएको छ। किनभने जो मान्छेको घरै छैन त्यो मान्छेको अस्तित्वै छैन। आज घर बिनाको मान्छेलाई सोध्नुहोस् तपाईँहरूले, एउटा किरायमा बस्ने घरमा बस्ने व्यक्तिहरूको अवस्था के हुन्छ, बर्खामा पानी पर्दा छप्पर चुँदाखेरि कस्तो हुन्छ। र यसको वेदना चाहिँ आज विकास बोर्डले हामीले त्यो छप्पर टाल्ने काम गरिरहेका छौँ र समस्त कम्युनिटीले विकास बोर्डहरूले यही काम गरिरहेको छ। र 15वटा बोर्ड, 16वटा बोर्ड अझै मुख्यमन्त्रीले अरू छोडिएको बोर्डहरू पनि दिनुहुनेछ। र विशेष विकास बोर्ड ल्याउनमा हामीले जुन प्रकारको परिश्रम गऱ्यौँ, आज धेरै मानिसहरूको निम्ति हामी एउटा आशाको किरण बनेका छौँ। आज पार्टीहरूको आफ्नो सिद्धान्त हुन्छ, पार्टीहरूले आफ्नो सिद्धान्तमा काम गर्छ, तर आज कतिवटा असुविधा हुँदा हाम्रो कम्युनिटीहरू आफ्नो आफ्नो अफिसतिर जान सक्छ। साथै त्यति बेला हामीले डाइरेक्ट एउटा इन्दिरा आवास योजना थियो, गीताञ्जली हाउस स्किम थियो, यो सबै स्किमहरूमा धेरै घोटालाहरू भएको थियो पहिला। तर आज विकास बोर्डले आज हामीले एउटा चुक्कुल पनि एउटा बेनिफिसियरीले किन्न पर्दैन। र हरेक एउटा यो विकास बोर्ड चाहिँ टाई सुट लगाएर बस्ने मान्छेको निम्ति पनि होइन र विकास बोर्ड बिल्डिङ हुने मान्छेको लागि पनि होइन, तर त्यो निमुखा जनता कमान बस्तीमा काम गर्ने व्यक्तिहरूको निम्ति हो, जसको निम्ति एउटा घर धेरै इम्पोर्टेन्ट कुरा हुनेछ। र घर साथसाथै हामीले धेरैवटा योजनाहरू तयार गरेका छौँ, धेरैवटा विकास बोर्डहरूले काम गरेर अहिले कमसेकम पनि 15-20 हजारवटा घर निर्माण भइसकेको छ। विकास बोर्ड एउटा छुट्टै व्यवस्था दिदीले दिएको कारण एउटा सानो व्यवस्था भए तापनि हामी दिदीलाई यो कुरामाथि धन्यवादी छौँ। र विशेष दिदीलाई आउने लोकसभा चुनावमा जुन प्रकारले आज 20 डिसेम्बरको दिन हाम्रो एलबी राईज्यूले मिरिकमा जुन प्रकारको आज हामी समस्त बोर्डको चेयरम्यान भाइस चेयरम्यानलाई बोलाएर एउटा निर्देश दिनुभएको छ र हामी पनि स्वयं विकास बोर्डको पक्षबाट पनि साँच्चै नै दिदीलाई हामीले नुनको गुण फर्काउने दिन आएको छ। र हामी विकास बोर्ड माग्ने हामी नेतृत्वहरू साथै हाम्रो कम्युनिटी सबै सचेत छन्। तपाईँहरूलाई आज व्यवस्थाहरूबाट कुनै पनि जिटिएको व्यवस्थाहरूबाट रोकिएको कुराहरू तपाईँहरूले पाउन नसकेका घरहरू हामी विकास बोर्डबाट सोझै आज हेऱ्यो भोलि दिने एउटा हामीलाई जुन अथोरिटी दिएको छ र यसको निम्ति हामी आउने दिनहरूमा यो सुखिया क्षेत्रमा आज हामीले 15वटा घरलाई हामीले एलोटमेन्ट दिएको छौँ यसपालिको क्षेत्र उसमा र उहाँहरूले झट्टै सम्पर्क गरिदिनुहोस्। र आउने दिनहरूमा विकास बोर्डको पक्षबाट दमाई विकास बोर्डले पनि समस्त रूपमा एलबी राईज्यूको हात बलियो बनाउनेछौँ र ममता बिरुज्यूको हात बलियो बनाउँछु भन्दै मेरो शब्द यहाँ राख्दछु। धन्यवाद।